एकै मान्छेले कतिपटक जित्नु एउटै मनलाई, उनले त जितेका छन् सिङ्गो देश र हरेक नेपाली जनलाई। सिंहदरबारको पर्खालभित्र एउटा नयाँ हुरी आयो। इतिहासका पुराना पाना पल्टाउँदै एउटा जुझारु मुस्कुरायो। मेयर मात्र कहाँ हो र, उनी त आशाका पारी बने। अन्ध्यारोमा रुमुलिएकाहरूको उनी एउटा नयाँ बाटो बने। त्यो बालेन सिटीको सपना केवल नाम मात्र रहेन, परिवर्तनको शङ्घोष गर्दा उनलाई कसैले थाम्न सकेन। ठुला भनिएका किल्लाहरूमा गएर जब उनले विजयको झन्डा गाडे, शक्ति र सत्ताको माहौललाई एक्लैले नयाँ दिशातिर मोडे। न महल हेरे उनले, न त हेरे कसैको शान। डोजर चल्दा काँप्यो सहर, तर जोगियो गरिबको मान। हुकुमवासीका महल हुन् या सुकुम्बासीका छाप्रा, कानुनको नजरमा सबै बराबर, मेटिए भेदभावका टाफ्रा। मन जित्ने कला उनले कतै स्कुलमा सिकेका थिएनन्। कामले बोलेपछि शब्दका खेतीहरू उनलाई चाहिएका थिएनन्। त्यो राजकीय सभाको कुरा जहाँ राष्ट्रपति सम्बोधन गर्दै थिइन्, मर्यादा र मौनताको बीचमा एउटा फरक दृश्य देखिँदै थियो। निस्किए उनी सुटुक्क सुस्तरी, तर एउटा ठूलो सन्देश छोडेर, समयको पाबन्दी र कामको महत्वलाई शिरमा ओढेर। कहाँ गए प्रधानमन्त्री, सबैको एउटै जिज्ञासा थियो, तर उनी त जनताको काममा आफ्नो कर्तव्यमा लीन थियो। एकै मान्छेले कतिपटक जित्नु एउटै मनलाई, उनले त जितेका छन् सिङ्गो देश र हरेक नेपाली जनलाई। तिमी नायक हौ, राष्ट्र नायक, युवाका ढुकढुकी, सधैँ अघि बढिरहनु, कहिल्यै नहुनु तिमी दुखी। यो बाटो कठिन छ, तर तिम्रो पाइलाले इतिहास कोर्नेछ। भत्किएको यो देशलाई फेरि एउटै मालामा उन्नेछ। भत्किएको देशलाई फेरि एउटै मालामा उन्नेछ।